मान्य श्री चुडामणी बि क जंगली, समय 3 मिनेट। यसपछि मान्य श्री भक्तबहादुर विश्वकर्मा खपाङ्गी।
सम्माननीय सभामुख महोदय, यो सामाजिक न्याय समितिको प्रतिवेदनमा यो दलित आयोगको बारेमा प्रतिवेदन प्रस्तुत भएको छ र पूर्ववक्ता मान्यजीले अत्यन्तै मार्मिक कुरा उठाएर जानुभयो। यो हामीले कुनै व्यक्तिलाई, कुनै मान्छेहरूलाई, कुनै समुदायलाई यो दलित भनेर जुन अपमानित गर्ने कुरा हामी संविधानमै लेख्यौँ, संविधानको प्रस्तावना पनि छ। यो कुरा वास्तवमा संविधानकै स्पिरिट र भावनासँग मिल्दै मिल्दैन, किनभने संविधानको धारा 34ले 24ले कुनै पनि जातलाई छुवाछुत गर्न पाइँदैन, त्यो दण्डनीय हुन्छ, त्यो अपराध हुन्छ भनेर चाहिँ संविधानले भनेको छ। अब जातीय छुवाछुतै गर्न पाइँदैन, कसैलाई विभेदै गर्न पाइँदैन, त्यो भाषा, धर्म, संस्कृति, बसोबास विविध कारणले कसैलाई विभेदै गर्न पाइँदैन भनिसकेपछि यस्तो दलित शब्द राखेर फेरि एउटा जाति विशेषको एउटा पहिचान बनाउने जुन खालको नेपाली समाजमा जुन कसरत भएको छ त्यो अर्को सामन्तवादको त्यो श्रृङ्खला हो सभामुख महोदय। त्यस कारणले मैले योभन्दा यो विधेयक आउँदाखेरि मैले सैद्धान्तिक कुरा छलफलमा पनि यो कुरा राखेको थिएँ। हाम्रो संविधानै संशोधन गरेर यो दलित भन्ने जुन अपमानित शब्द हो, यो विभेदकारी शब्द हो, जसले मान्छेलाई विभेद र अपमानको पहिचान दिन्छ, चिनारी दिन्छ, त्यसले नामाकरण गर्छ, त्यस्तो चाहिँ अपमानित शब्द संविधानको भावना स्पिरिटसितै मिल्दैन र अहिले 21औँ शताब्दीको यो युगमा यस्तो कुरा राख्न मिल्दैन सभामुख महोदय। त्यस कारणले मेरो पनि के माग छ भने यो दलित भन्ने शब्द संविधानबाटै, नेपालको शब्दकोशबाटै हटाइयोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। जोरदार मेरो माग छ सभामुख महोदय। मैले यो रेकर्ड पनि गराउन चाहन्छु र मैले यो सदनमा बसुन्जेल यो दलित भन्ने शब्दको विरोधमा म अन्तिम लडाइँसँग लड्नेछु भन्ने मैले प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु सभामुख महोदय। किनभने समाजमा उत्पीडित छ, प्रथा प्रचलन परम्पराको आधारमा त्यो व्यवहार छ, त्यो एउटा संस्कारको रूपमा गएछ। अब संविधानले त्यसलाई चिन्दैन, त्यसलाई जान्दैन। अब त्यो संस्कारलाई मान्छेले तोड्नुपर्छ, त्यो व्यवहारबाट तोड्नुपर्छ। त्यस कारणले फेरि हामीले दलित आयोग बनाएर, दलित बनाएर फेरि मान्छेलाई विभेद गर्ने। अनि दलित एउटा कुनै समुदायको मान्छे डाक्टर हुन्छ, कुनै हिजो चाहिँ कुनै उत्पीडित समुदायको मान्छे डाक्टर थियो त्यो दलित डाक्टर हुन्छ, कुनै मान्छे चाहिँ उत्पीडित समुदायको वकिल थियो त्यो दलित वकिल हुन्छ। भोलि यो सम्मानित सभा के अरे संसदको चाहिँ सभामुखै होलान् चाहिँ कुनै दलित समुदाय, कुनै उत्पीडित समुदायको मान्छे, के ऊ दलित सभामुख हुन्छ? प्रधानमन्त्री हुन्छ ऊ दलित प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ ऊ दलित राष्ट्रपति हुन्छ। यस्तो कुरा गर्न मिल्दैन। हिजो कुनै मान्छे दमित थियो, जातको हिसाबले दमन गरिएको थियो, उत्पीडन गरिएको थियो, कुनै जात दमित थियो, त्यसलाई दमित भन्न मिल्छ, तर दलित भन्न मिल्दैन सभामुख महोदय। त्यस कारणले म जोरदार माग गर्न चाहन्छु, यो चाहिँ तपाईँको विधेयकमा जुन दलित शब्द आएको छ यो आफैमा यो अपमानित हो, हाम्रो संविधानै सच्याउनु पर्ने जुन मैले पनि जोरदार माग गर्न चाहन्छु। धन्यवाद।